रुपी डायमन्ड, डबल डायमन्ड सम्पूर्णलाई आफूले आफूलाई एक जोरदार ताली बजाएर स्वागत होला। र त्यसै गरी आज हामीलाई 14 49 जिल्लाको मान्छेहरू एउटै मालामा उभिदिनु हुने हाम्रो डिएसएन कम्पनीको फाउन्डर दातो डाक्टर लिम्सिनलाई पनि जोरदार ताली बजाएर स्वागत होला। र सबैले आफ्नो मन्तव्य र सबैले आफूले खाएको प्रोडक्टहरू सबैले आफ्नो अनुभव भनिसक्नुभयो। र अब मेरो अनुभव र मलाई पनि थोरै समय दिनुभएछ आजको एमसी मित्र बुद्धिराज केसी सरलाई पनि यो जोरदार ताली बजाउनु होला। र त्यसै गरी आजको यो माहौलमा आज अब कति मान्छेहरू नयाँ अन्यमा हुनुहुन्छ र कतिलाई हरेक तपाईँले सेमिनार जानुभएको छ होला, नयाँले जानुभएको छैन होला। आज तपाईँहरू यहाँ थोरै देख्नुभएको छ मान्छेको माहौल। र आज यही कोलामपुर यहाँ पनि 4 ठाउँ मिटिङ छ आज। र यहाँ चाहिँ हामीले चाहिँ सानो ग्रुप मिटिङ हो। तपाईँ हामीले चाहिँ ठुलो मिटिङमा गइन्छ हो, टाई कोट लगाएको र सम्मान गरेको देखिन्छ हो। तपाईँ हामीले चाहिँ 50% भन्दा माथिकै कुरा सिकिन्छ हो। र हामीले सुरुवात कम्पनीको बारेमा, प्रोडक्टको बारेमा र सिस्टमको बारेमा हामीलाई केही पनि जानकारी थाहा छैन। हामी यहाँबाट गयो, 10 रुपियाँ तिर्यो, अनि पछाडि बसेर ताली बजायो, अनि हामी दुई चारवटा कुरा सुन्यो, त्यसपछि हामी रुममा गइन्छ। र मेम्बर कसरी बनाउने र डिएसएन कम्पनी कस्तो कम्पनी हो र प्रोडक्ट के हो भन्ने कुरामा हामीलाई जानकारी आउँदैन हो। त्यही भएर हामी अझ पछि परेको छ। र हामीले आज ग्रुप मिटिङ राख्नुको कारण चाहिँ अब तपाईँ हामी यहाँ थोरै छौँ भन्ने तपाईँ हामीलाई गुनासो छ होला हो। तपाईँ हामी आज जति यहाँ हलमा छौँ नि, अबको एक वर्षपछि हो, तपाईँ आज यहाँ भन्छ अगस्तको 13 तारिक हो, अब आउने हामी डिसेम्बर या अगस्तमा चाहिँ तपाईँहरू सबैजना डायमन्ड हो क्या। त्यही डायमन्ड कसरी बन्ने भनेर तपाईँ हामीले सिक्नको लागि, सिक्न र सिकाउनको लागि तपाईँ हामीले आज यहाँ ग्रुप मिटिङ राखेको हो। त्यही भएर तपाईँहरूले सम्पूर्णले अलिकति जोस र जाँगर गरेर सुनिदिनु होला हो। तपाईँहरू यहाँ सुनेर गएर रुममा गएर डिएक्सन यस्तै हो, सुनेकै हो, प्रोडक्ट खाएकै हो भनेर अल्छी नगर्नु होला हो। र डिएक्सन कम्पनी स्थापना भएको हो 1993 सालमा हो। र डाक्टर दातो डाक्टर लिम्सिन्जन इन्डियाको हो, खरगपुरमा, भुटानको खरगपुरमा उहाँको जन्म भएको हो। उहाँले 1983बाट 10 वर्ष अनुसन्धान गर्नुभएको हो। र उहाँले 10 वर्ष अनुसन्धान मानव शरीरको लागि उहाँले अनुसन्धान गर्नुभयो। र उहाँले विश्वमा 38,000 प्रजातिको च्याउ पाउनुभयो। 38,000 प्रजातिको च्याउ हो। 38,000 प्रजातिको च्याउ पाउनु विश्वमा। अब यहाँ कति मान्छेले भन्छ यो रातो च्याउबाट बनेको प्रडक्ट भन्नु के, यो रातो च्याउ त मेरो घरमै छ, मेरो घरको त्यो बारीको रुखमा नै बनाएको भन्नुहुन्छ हो। कति मान्छेहरूले मेरो बारीमै छ रातो च्याउ, किन खानु पर्यो भन्छ हो। र भएको छ त्यो सोध्नु भएको छैन, मेरो बारीमै छ भन्नुहुन्छ कति मान्छेले हो। र यसमध्ये पनि 2000 प्रजातिको च्याउ तरकारीको के हो। र उहाँले त्यसलाई पनि रिसर्च गरेर हेर्दाखेरि उहाँले 200 प्रजातिको च्याउ हो। 200 प्रजातिको च्याउ चाहिँ हाम्रो मानव शरीरमा आवश्यक औषधिको गुण भएको हो। र 200मा औषधिको गुण भएको च्याउ उहाँले रिसर्च गर्नुभयो। र यसमध्ये रिसर्च गर्दाखेरि उहाँले जम्मा 6वटा हो, 6वटा च्याउबाट बनाइएको प्रडक्ट हो। डिएसएन कम्पनीमा हो 144वटा प्रडक्ट छ। 144वटा प्रडक्ट चाहिँ 6वटा च्याउबाट बनेको हो।